Welcome to pool villa.
Mini pool अनि नेचर, ठ्याक्क फुलहरू होइन।
ओपन सावर कन्सेप्ट रहेछ नि हाम्रो।
ए अँ।
स्मार्ट। फेरि उडाइदिउँ है। One, two, three and go.
यहाँ नआउने।
जस्तो मान्छेहरूको लागि एकदम बेस्ट। तिमी एकदम के अरे मुन लभर हो नि त माया।
फुसफुसाउने हावा, शान्त गाउँ, सहरको आवाज।
वाटर भिला चाहिँ मिठो देखिरहेछ यहाँबाट है। पर्सनलाइज बोट पाइन्छ होइन। त्यसपछि हामीसँग फिसिङ रडहरू पनि दिनुहुन्छ अरे उहाँहरूले। फिसिङ रड, बेटहरू। दिनभरि यहाँ बस्यो, फिसिङ हान्यो, अनि त्यसपछि धुनी घरमा लग्यो, पोल्यो, खायो, बाहिर निस्किनै परेन।
यो चाहिँ स्टेज अनि यहाँ डिजेहरूको लागि पनि एभाइलेबल है।
सिटिङ स्पेसहरू।
यो चाहिँ प्राइभेट पार्टीहरू गर्नु पऱ्यो भने स्कुल गल्फ खेल्ने भए पनि हुन्छ।
लेट नाइट पार्टी। हाम्रो पुल छ, स्नुकर, त्यसबाट क्यारम बोर्ड भयो, चेसहरू भयो।
ए, इन्डोर गेम्स,
यदि ब्याडमिन्टन लभर हुनुहुन्छ भने चाहिँ this place is for you.
जस्ट लाइक रुप्सन।
Hello साथीहरू, it's a new day, new vlog. अनि आज चाहिँ हामी डे 2 एक्सप्लोर गर्दैछौँ होइन माया? अनि शर्मी चाहिँ रेडी भइसक्यो बा। शर्मी चाहिँ स्टनिङ भयो है। शर्मीको ओओटिडी अहिले पछि देखाइदिन्छु। ल, म्यामको ओओटिडी चाहिँ अहिले पछि देखाउने रे। मर्निङमा चाहिँ एकदम सुन्दर सुन्दर वातावरणमा एउटा सुन्दर र सुन्दर केटाकेटी। ओ, हामी कहाँ स्टेयरकेसबाट, हामी त सिँढीबाट जाँदैन फेरि खै भनेर भनेछ अरे।
मनको ढोका आफै खुल्यो।
चिकन नि छ।
हामीसँग चाहिँ हाम्रो कृष्ण सर हुनुहुन्छ, यहाँको
नमस्ते हजुर, नमस्ते
हेलो।
GM
नमस्ते हजुर, हजुरहरूलाई एकदम एकदम स्वागत छ हजुर रोयल ट्युलिप चितवनमा।
of Royal Tulip Chitwan.
बाटो भर्खरै केही महिना मात्रै भयो, 4 महिना भयो।
हजुर,
ब्याडमिन्टन कोर्ट छ।
ब्याडमिन्टन कोर्ट यतापट्टिको साइडमा।
ए, हिजो हामी आएको थियो होइन।
तपाईँहरू पनि यदि ब्याडमिन्टन लभर हुनुहुन्छ भने चाहिँ this place is for you.
जस्ट लाइक रुप्सन।
यो सबै हाम्रो ट्रेलहरू हो।
त्यो माथिको चाहिँ क्याफे,
त्यहाँ माथि अर्को एउटा हाम्रो स्पेसियालिटी रेस्टुरेन्ट छ, अनि त्यसलाई चाहिँ हामी फरेस्ट फ्लेम भन्छौँ।
Forest flame.
अनि त्यससँगै एउटा तनाबी बार भन्ने छ र अर्को हाम्रो स्पोर्ट्स बार छ यसको अन्डरग्राउन्डमा।
स्पोर्ट्स बार पनि छ अझै।
हजुर, त्यति नाइट लाइफको लागि चाहिँ
ओ my God, हामीले त्यो चाहिँ नदेखेको।
म देखाउँछु हजुरलाई।
ओके,
स्विमिङ पुल।
अब यो स्विमिङ पुल भयो, हजुर,
नाइस है। बिहान त झन् डिसेन्ट देखिँदैछ।
यता हाम्रो ज्याकुजी भयो। यी रुमहरू चाहिँ हाम्रो प्रिमियम भयो।
Premium room.
यो हाम्रो सुपेरियर, सुपेरियर हामीसँग 18वटा छ।
ओके.
अनि then हजुरको डिलक्समा 27 रुम्स, अनि प्रिमियममा 8 रुम्स, पुल भिल्लामा 4वटा भिल्लामा 8वटा रुम भयो, 8 रुम्स, वाटर भिल्लामा 3वटा, then हजुरको मचानमा एउटा।
ओके, जिम हेर न, मजाको रहेछ इक्विपमेन्टहरू। कार्डियो धेरै, विशेष गरेर चाहिँ कार्डियो लभर्सहरूलाई कार्डियो गर्ने मेसिनहरू धेरै धेरै वेट्सहरू छ। तपाईँहरूलाई वेट उठाउनु मन लाग्छ भने होइन।
तर रात परेपछि सबै शब्दहरू फेरि जाग्छन्।
मालिस,
टप
यो भनेको मसाज भयो ए।
मसाज, हजुर, मालिस गर्नु।
हेर त, राम्रो रहेछ, डिसेन्ट है।
यो चाहिँ हाम्रो स्पा मसाजहरू गर्न
यो चाहिँ मसाज गर्ने ठाउँ एकदम
है। Pretty nice, Aesthetic लाग्यो।
very neat and clean.
यहाँ ज्याकुजीहरू
जकुजी
यहाँ हाम्रो बाहिर पनि छ एउटा ज्याकुजी। अब यो चाहिँ हाम्रो ट्राङ्कुलिटीको उसमा उनीहरूलाई सौनाको छ एउटा ज्याकुजी यहाँ।
ए इन्डोर जकुजी, इन्डोर जकुजी पनि रहेछ।
ए नाइस,
यदि तपाईँहरूले चाहिँ आफ्नो हाइजिनको एकदम ख्याल राख्नु मन लाग्छ भने this place is for you.
हेर्दै रिल्याक्स। वा
मसाज।
नाइस है।
डिजाइन पनि एस्थेटिक क्या
अँ, एकदम मजाको रहेछ।
पर्फेक्ट।
तिमी लुकेरै चम्किरहन्छौ।
यो ठाउँ त राम्रो है। I love this place. Look, कस्तो
जाउँ यहाँ पनि कहिले कहिले।
भ्याउँदैन होला। कति कति जाने? Thank you.
तल अन्डरग्राउन्ड स्पोर्ट्स बार पनि छ अरे।
म देखाउँछु हजुरलाई। माथि एउटा स्पेसली रेस्टुरेन्ट लगाउँछु।
Okay.
यो चाहिँ हजुर यो हामीले भर्खरै खोलेको हो। यहाँ चाहिँ हाम्रो तनावी बार।
Tanabi bar.
कुनै बेला
Okay.
यहाँ चाहिँ बार। नमस्ते।
This one is Tanabi bar where you release your tanav.
हो,
ए
कजी रहेछ है।
Bar to release your तनाव।
cozy एकदम कजी खालको के, आफ्नो साथीभाइहरूसँग आएर टक्क चिल हान्ने ठाउँ।
यो राम्रो रहेछ है। लुक, कस्तो एस्थेटिक।
भित्रको हेर्नु।
तर मनभित्रको शान्ति बिस्तारै बिस्तारै फर्किँदैछ। धेरै
ल, यो चाहिँ यहाँको स्पेसियालिटी रेस्टुरेन्ट रे होइन कृष्ण सर?
यस
स्पेसियालिटी रेस्टुरेन्ट। अनि त्यसपछि यहाँ चाहिँ ओपन किचन कन्सेप्ट रहेछ। यहाँ चाहिँ अब ग्रिल्सहरूदेखि लिएर हुन्छ नि, आफ्नो यहाँको लोकल डेलिकेसिजहरू पनि मजाले ट्राई गर्न मिल्यो क्या, आफ्नो फ्यामिलीसँग बसेर, फ्रेन्ड्ससँग बसेर।
बेलुका झन् राम्रो देख्छ होला है लाइट एभ्रिथिङले। यो प्लेस चाहिँ एकदम राम्रो लाग्यो।
यहाँबाट भ्यू पनि राम्रो रहेछ नि त, जङ्गल भ्यू।
जङ्गल।
जङ्गल यो है, नाइस।
अब चाहिँ हामी जाँदैछौँ अझै अर्को एउटा एक्साइटिङ ठाउँमा।
यो चाहिँ न्युली एडेड।
हजुर हजुर,
अब चाहिँ हामी जाँदैछौँ अन्डरग्राउन्ड स्पोर्ट्स बार।
रिसेन्टली
त्यो पनि खत्रै हुन्छ।
must happening प्लेस के हो।
मैले त ब्यागै मलाई दियो त भिडाइदियो।
म तिम्रो भिडियोग्राफर होइन।
म यसरी साइडमा राखिदिन्छु।
पोखरेली।
म चाहिँ योभन्दा अगाडि माउन्टेन ग्लोरीमा थिएँ। अनि मेरो चाहिँ फेरि हजुरको त्योभन्दा अगाडि चाहिँ म नियरली 14 इयर्स म चाइनामा काम गरेँ।
ए,
मैले आइएजी, आइकोर, वान्दा, यो चाहिँ इन्टरनेसनल ब्रान्ड भयो। अनि अरू लोकल ब्रान्डमा पनि काम गरेँ यहाँ।
ओके।
अनि अहिले चाहिँ रिसेन्टली रोयल बुटिक चितवनसँग काम गरेको एज अ जिएम।
यहाँ
एक्सपिरियन्स।
लङ टाइम एक्सपिरियन्स रहेछ सर।
अब यो चाहिँ हाम्रो मस्ट ह्यापनिङ प्लेस।
वो
यहाँ चाहिँ आफ्टर 10 त्यसको नोइज बाहिर जाँदैन, नोइज प्रुफ छ, मान्छे हल्ला हुँदैन।
ए ओके।
त्यो भएर अब
इन्डोर स्पोर्ट्स बार यो त छैन धेरै ठाउँमा।
Indo sports bra.
Spacious उहरू छ। यता कर्नर स्विमिङ, यता स्टेज भयो, त्यहाँभित्र हाम्रो डिजेको लागि उहरू छ।
यो चाहिँ स्टेज, अनि यहाँ डिजेहरूको लागि पनि एभाइलेबल है।
सिटिङ स्पेसहरू बेसमेन्ट।
यो चाहिँ प्राइभेट पार्टीहरू गर्नु पऱ्यो भने it's cool.
Late night पार्टीको लागि चाहिँ पर्फेक्ट।
बेसमेन्टमा पनि यत्तिको म्यानेजमेन्ट भइसकेको है।
यो चाहिँ राम्रो है, नयाँ
तपाईँहरूले यहाँ एकदम मजाले राम्रोसँग दिनभरि लाएर एक्सप्लोर गऱ्यो भने पनि इनफ हुन्छ।
पुग्छ। एक्सप्लोर गरेर अझै सबै गर्न थाल्यो भने पनि स्विमिङ एभ्रिथिङ के।
नामहरू चाहिँ हजुरको सुश्वास, युनिक नाम पहिला।
धेरै छ नि स्पेस।
नामहरू
सुश्वासको मिनिङ चाहिँ के हो कृष्ण सर?
यो अब जस्तै एउटा निवास भयो नि, अब सुस्वा, हरितगढ,
ए सुश्वास।
हरितगढ सबैको नाम छ।
जलसा, यो चाहिँ हाम्रो एम्पी थिएटर भयो।
हिजो पनि देखेको।
यहाँ चाहिँ हजुरको यो अब मल्टिपर्पजको लागि, जस्तै अब वेडिङहरू हुँदाखेरि हामीले
ओ नाइस, वेडिङहरूको लागि।
स्टेज बिहाहरूमा बनाउँछ नि त्यो बनाउन पनि भयो।
हजुर। यो ठाउँ चाहिँ कस्तो राम्रो है।
अनि कल्चर पर्फर्मेन्सहरू, कल्चर प्रोग्रामहरू गर्नको लागि पनि भयो।
यहाँ त टक्क त्यो योगा सेसन पनि गर्न मिलेर।
योगा अरे लागि जस्तै हिजो हजुरहरूले हेरिसकेपछि त्यहाँ कल्चर प्रोग्राम, हाम्रो हात्ती, हाम्रो आफ्नै हात्ती छ।
उतापट्टि हेऱ्यो।
ए
त्यो हिजो हजुरहरू अझ ढिला भयो हिजो है, नत्र हाम्रो पूजाकली भन्ने हात्ती छ,
अलिकति ढिला। पूजा गर्ने भेट्यो नि हामीले,
भेट्यो।
भेट्यो है?
पूजा
ए ओके ओके, गुड गुड।
पूजा गल्ली
अनि त्यहाँ चाहिँ बेलुका हाम्रो चाहिँ हाई टी
टक्कै भेट्यो।
थारू डान्स।
सर्भ गर्छौँ हामीले, प्लस अनि कल्चरल प्रोग्राम भयो, थारू डान्सहरू।
त्यो पनि एकदम रमाइलो थियो यार है।
अब यो एउटा जलसा भयो। अझ अर्कोमा स्पेसमा लँदैछ हजुर।
ल है त, पुल भिल्लाको लागि एक्साइटेड हो।
Yes, welcome to pool villa.
नाइस।
अब यो लिभिङ रुम भयो, त्यसको कनेक्टेड रुम छ, अर्को रुम छ दुई।
नमस्ते।
यो चाहिँ फ्यामिलीको लागि चाहिँ पर्फेक्ट हुन्छ।
नमस्ते।
उताको दुईवटै रुम लिएर लिभिङ रुम भयो, डाइनिङ टेबल भयो, अनि यो चाहिँ directly connected to
हजुर।
Wow, nice.
Pool villa.
ल,
Shower भयो यहाँ, यतातिर भएको सन बाथ, स्विमिङ पुल।
यसो प्राइभेट जोन,
नाइस है हो।
सन लाउन्ज पनि रहेछ बाहिर दुइटा, दामी।
हजुर
अनि आफ्नो प्राइभेट पुल, यो कनेक्टेड, इन्टरकनेक्टेड।
हजुर। अनि यो अर्को रुमको चाहिँ पुल भ्यू भयो।
अनि बाई the way यहाँ चाहिँ एउटा स्पेसल कुरा चाहिँ ओपन सावर छ। ओपन सावर मजाले।
ओपन सावर पनि छ, यता पनि छ।
यहाँ बसेर हजुरको फ्यामिली ग्यादरिङ, पार्टिज, बार्बिक्यू, ककटेल्स।
यस,
मजाको रहेछ है यो पनि।
तपाईँहरू यदि फ्यामिलीहरू आयो भने चाहिँ दामी रहेछ कि यो ठाउँ। जस्तै यो पनि बुक गर्नु मिल्यो, यो नि बुक गर्नु, एकैचोटि बुक भएपछि सबैजना इन्टरकनेक्टेड भयो होइन?
हजुर हजुर हजुर।
विथ your children होइन, किड्स, फ्रेन्ड्स, फ्रेन्ड्स, फ्यामिली जोसँग आउनु पनि मिल्यो।
फ्रेन्डसँग आउँदा नि मजा हुन्छ।
रोयल टुलिपको चाहिँ पुरै प्रपर्टी नै एकदम त्यो हुन्छ नि फ्यामिली ओरिएन्टेड, एकदम काइन्डली, त्यो कस्तो भन्छ त्यसलाई, त्यो फ्यामिली फ्रेन्डली भनौँ न, सबै एकदमै के त्यो एम्बियन्स नै त्यस्तो के पिसफुल।
यो हाम्रो यतापट्टिको बेडरुम भयो
ल, यो चाहिँ मास्टर बेडरुम यहाँको
नाइस है
अनि सबै एमिनिटिजहरू, मिनी बार,
यस्तो।
एमिनिटिज भयो, कफी मसिन।
यता बाथरुम भयो। अनि हाम्रो नेक्स्ट अर्को रुममा चाहिँ इन्टरकनेक्टेड अर्को रुममा चाहिँ हाम्रो ज्याकुजी पनि छ,
ए
ओके।
Sky view.
ए अँ, नाइस, let's see.
हजुर,
ल,
त्यो चाहिँ हेर्न जाउँ।
यसमा चाहिँ direct connected to plunge pool भयो।
ए अर्को एउटा कमन वासरुम पनि रहेछ,
हजुर, यो चाहिँ उसको लागि पर्सनल,
ए
कमन वासरुम।
हजुर, छ।
अँ नाइस।
यहाँ ल, इन्टरकनेक्टेड रुममा जाऊँ।
यो नपरेको
यो चाहिँ प्राइभेट जकुजी, आउँदै हेरौँ।
ए नाइस।
अनि बाई the way यहाँ पनि स्मार्ट टोयलेट यति उडाइदिउँ हेर है, 1 2 3 and go. Massage पनि हुन्छ हेर है यहाँ, मसाज टुटु टुटु हान्ने बस्नु।
त्यहाँ चाहिँ हजुर, त्यो चाहिँ स्मार्ट भइहाल्यो।
बस्नुपर्छ।
यो चाहिँ हाम्रो जकुजी,
अनि यता ज्याकुजी भयो।
सिक्युजी। अनि यसको चाहिँ वा, यो चाहिँ नाइस हो है।
माथि ओपन स्काई, फुल मुनमा
राति फुल मुनमा त यहाँ खतरा देख्छ।
मजा आउँछ।
यहाँ नआउने यहाँ।
तिमी जस्तो मान्छेहरूको लागि एकदम बेस्ट। तिमी एकदम के अरे मुन लभर हो नि त।
तर केही कुरा बिर्सिँदैनन्, किनकि तिमी जस्तै।
गल्फ खेल्ने भए पनि हुन्छ। वा, यो चाहिँ नाइस हो है।
लिलीपुट हो कि यो?
हजुर,
लिलीपुट मिनीवाला,
अँ, सर्ट डिस्टेन्स मिनीवाला।
मिनी यो पुल ट्रेल भयो भने हामी यो ठाउँबाट घुमिरहेको हुन्छौँ।
मिनीवाला।
यो
हजुर, योहरू चाहिँ डिलक्स रुम जहाँ हामी बसिरहेको छौँ।
टेबल के ब्याडमिन्टन भयो, यता हाम्रो पुल छ, स्नुकर, अनि त्यसपछिबाट क्यारम बोर्ड भयो, चेसहरू भयो, अरू इन्डोर गेमहरू।
ए इन्डोर गेम्स,
यो चाहिँ रहेछ वाटर भिल्ला। ल, अघि हामीले पुल भिल्लाहरू एक्सपिरियन्स गऱ्यो, अब चाहिँ हामी जाँदैछौँ वाटर
ओके, वाटर, अब जाउँ हामी वाटर भिल्ला।
वाटर भिल्ला।
भिल्लातिर। वाटर भिल्ला चाहिँ मलाई पर्सनल्ली खतरा लागेको किनभने ठ्याक्कै पानीमाथि फ्लोटिङ जस्तो देखिने कि यो चाहिँ।
यो है, यहाँको रुम पनि खतरा छ होला। हेलिप्याड हेर्नु न।
वाटर भिल्लामा बस्ने गेस्टहरूलाई चाहिँ 80 मिटर्स जति यो बोटले के यहीँ मजाले घुम्न पाए।
यो घुम्न पाइयो गरेर बोट छ।
ए उता बोटहरू नाइस।
अनि यहाँ फिसिङ पनि गर्न पाइयो। यहाँ ठुलो ठुलो माछा छ, ठुलो
ए फिसिङ पनि गर्न पायो।
ए हो, नाइस
ठुलो माछा, ठुलो ठुलो माछा छ।
वाह, फिसिङ,
नाइस यार। तर
यो पोखरीभरि माछा छ।
तपाईँहरूले यहाँबाट फिस हन्ट गरेर यहीँ पकाएर खानु पनि मिल्यो।
हजुर हजुर,
वाह हेर्न नाइस छ।
धुनीमा लगाएर यहाँ धुनी घरमा।
ल अब चाहिँ हामी वाटर भिल्लामा जाऊँ।
यहाँ हाम्रो वाटर भिल्ला भयो। अनि यसमा पनि ज्याकुजी छ, ज्याकुजी, अनि
ओके,
Private jacuzzi here as well.
of course अनि स्मार्ट कमोड। हजुरको
यो नि स्मार्ट हो।
हो।
Smart commode.
ओ
अनि यसको फङ्सन यहाँबाट हुन्छ।
ओके।
अनि यता सावर रुम छ यता पछाडि, ज्याकुजी, इन्डोर ज्याकुजी यो रुमको लागि।
A okay. वाटर भिल्ला नि खतरा रहेछ नि त। वाटर भिल्लाको त भ्यू एकदम दामी
ओ वाटर भिल्ला खतरा रहेछ।
यतापट्टि लिभिङ रुम भयो, इभन यहाँ झुला पनि छ
ए झुला पनि रहेछ
भित्र नै, मिनी बार अफकोर्स,
नाइस है, this is nice.
अनि कफी मसिन।
कफी मेसिन पनि रहेछ यहाँ त। ए नाइस नाइस नाइस।
यहाँ चाहिँ मजाको रहेछ ल।
Looking good.
I like this one.
त्यसको अनि बाहिर पुरा बाल्कनी छ वरिपरि सराउन्डिङ।
प्राइभेट बाल्कनी पनि हो। ए ओके, यताबाट हेर न, प्राइभेट बाल्कनीमा एकचोटि हेर्नु। यताबाट जाउँ।
यताबाट बाहिरबाट घुम्न पाएँ, त्यो यताबाट छ, एक्सेस चाहिँ यताबाट।
ए ओके, सर वरिपरि घुम्नु पनि पाएँ।
ए यतैबाट घुम्ने हो? ए ए यताबाट
यताबाट।
यहाँ आउटडोर बस्ने ठाउँहरू पनि रहेछ
हजुर।
मस्त रहेछ यहाँ चाहिँ।
है।
चिल टाइपको आफ्नै दुनियाँ।
मलाई चाहिँ एकदम हेर्न मन लागेको चाहिँ यो वाटर भिल्ला चाहिँ।
यसमा चाहिँ बोटिङ गर्न त्यही बोट उता पर छ नि,
हजुर।
अँ, फिसिङ गर्न पायो, नाइस रहेछ है, चिल गर्दै
त्यही चढेर बोटिङ गर्न पायो।
अनि फिसिङ रड चाहिँ कसले दिन्छ त?
फिस।
हामी दिन्छौँ।
यो वाटर भिल्लाको चाहिँ मेन विशेषता भनेको यहाँ पर्सनलाइज बोट पाइन्छ होइन। त्यसपछि हामीसँग फिसिङ रडहरू पनि दिनुहुन्छ अरे उहाँहरूले, फिसिङ रड बेटहरू। दिनभरि यहाँ बस्यो, फिसिङ हान्यो, अनि त्यसपछि धुनी घरमा लग्यो, पोल्यो, खायो, बाहिर निस्किनै परेन।
अघि सबै यहीँ छ।
तपाईँहरूलाई अब राप्ती साप्ती नारायणी एकछिनको लागि जानु मन छैन टाढा भने यहीँ पनि एक्सपिरियन्स गर्नु मिल्छ।
चिल गरेर। तर यहाँ आएपछि चाहिँ अलि 2-3 दिन चाहिँ
हजुर।
यो भ्याकेसन is taken
मजाले लिएर आउनु पर्ने रहेछ।
फेरि अब अरू जङ्गल एक्सपिरियन्स गर्नु पऱ्यो यहाँ आएर बसेपछि होइन।
care of के होइन।
अब एलिफेन्ट राइडिङ भयो,
त्यो नि यहीँबाट लिएर जान्छ होइन, हामी हिजो गएको।
सबै हुन्छ। हाम्रो अब आफ्नै गाडीहरू छ जङ्गल सफारीको लागि, लग्जरियस गाडीहरू छ।
हिजो हामी एलिफेन्ट ब्रिडिङ सेन्टर पनि गयौँ।
अहिलेसम्म सौरामा हाम्रो जस्तो लग्जरियस गाडी कसैको पनि छैन। अहिले म देखाइदिउँ हजुर।
हिजो हामीले त्यो पनि नोटिस गरेको थियौँ कि।
अरूको भन्दा डिफ्रेन्ट छ कि होस्।
अरू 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 ठाउँमा चाहिँ त्यो जिपहरू के अलिक डिफ्रेन्ट हुन्छ, यहाँको चाहिँ गाडी नै डिफ्रेन्ट रहेछ।
धेरै नजिक।
यसमा चाहिँ हजुरको यो पानी गइरहेको थियो क्या, तर हामीले पानी डेली रिफिल गरिराख्नु छ।
ए फाउन्टेन पनि लुक सो प्रिटी। वा, बल्ल कस्तो राम्रो देखेको। This is so nice. कसैलाई त्यो यो साउन्ड एकदम मनपर्छ नि यस्तो पानीहरूको।
यो पनि एक किसिमको हिलिङ हुन्छ कि।
अँ, हिलिङ हुन्छ। लु
ओके, अब हामी लाग्दैछौँ मचानतर्फ।
धरारा।
मचानको एकछिन पख यहाँ कृष्ण सरले एउटा मिनिङ भनिदिन्छ।
यो होइन, मलाई पनि डिटेलमा चाहिँ थाहा छैन, त्यो भएर यो मैले चाहिँ बुझेअनुसार चाहिँ मचान भनेको चाहिँ पहिला पहिलाको जमानामा हाम्रो अब खेतीपातीहरूमा जस्तो जङ्गली जनावरहरू नआओस् भनेर त्यो चाहिँ एक किसिमको कुर्नको लागि अलिकति अग्लो अग्लो एउटा टवर भनौँ न, अब त्यसलाई I don't know के भन्ने, त्यो ठेट ओड चाहिँ त्यसलाई चाहिँ मचान भनिन्थ्यो होइन।
हजुर हजुर। ए
अब अहिले चाहिँ त्यसको कन्सेप्टले चाहिँ हामीले चाहिँ यहाँ यो मचान भन्ने एउटा त्यो कन्सेप्ट दिन खोजेको मचानको
नाइस।
This is so nice.
किन जङ्गलमा जस्तै अब हामी जङ्गल सफारी पनि गयो भने हजुरको त्यहाँ पनि बनाइएका हुन्छन् कि मचान
Look.
त्यो बफर जोनहरूमा हुन्छ नि त है।
त्यो। हजुर हजुर, त्यो भनेको चाहिँ जङ्गली जनावरबाट बच्नको लागि
मचानहरू हुन्छ।
ए
बनाइएको एउटा अग्लो एउटा टहर हो भनौँ न त।
तपाईँहरू फेरि झुक्किनु होला नि फेरि केपी बाको टावर भनेर होइन त्यस्तै।
यो चाहिँ हजुरको यो होल ब्लक नै त्यसमा पर्यो होइन।
धरारा भनेको मैले।
अब यसमा हजुरको यहाँबाट हाम्रो इलेफेन्ट राइड पनि गर्न मिल्छ यो
ए
ए डाइरेक्टली, ए डाइरेक्टली उता गेट रहेछ नि त।
सेकेन्ड उसबाट होइन। त्यहाँ चाहिँ हाम्रो एउटा मिटिङ ऊ छ तल चाहिँ, जस्तो एसिस्टेन्ट अथवा कोही ड्राइभरहरू हुनुभयो भने त्यो यो ब्लक लिने, मचान लिने गेस्टको लागि।
हजुर हजुर, हो हो,
अनि त्यहाँ अब बाथरुमदेखि लिएर सानो एउटा रुम पनि छ।
ओके।
Then first फ्लोरमा हजुरको एउटा मिटिङ एरिया भयो।
ए
ए
अनि सेकेन्डमा त्यहाँ हजुरको ऊ छ डाइनिङ, रिभल्भिङ डाइनिङ रुम
डाइनिङ हल,
ए
छ हजुर।
ए रिभल्भिङ अझै।
अनि टपमा चाहिँ बेडरुम भयो। Let's
ओ
ल आउनु त,
go to explore.
त्यो चाहिँ मलाई खतरा लाग्थ्यो, तर अब हेर।
नयाँ कन्सेप्टको कि, किनभने अरू ठाउँमा अलिक फिजिबल पनि हुँदैन नि त।
अँ
हजुर,
चितवनमा त ठिकै सुहाउँछ कि
त्यो चाहिँ अब हामीले यहाँ गेस्टको ऊ अनुसार त्यस्तै मिटिङ ऊहरू बनाइदिन्छौँ अथवा बस्नको लागि लिभिङ रुम जस्तो भयो,
साथीभाइहरू आएको बेलामा।
ए
लबी जस्तो भनौँ न, त्यो पनि भयो।
लबी, यस,
अनि यहाँबाट चाहिँ हाम्रो इलेफेन्ट राइड गर्ने कन्सेप्ट हो
लबी।
यहाँबाट डाइरेक्ट एलिफेन्ट राइडमा एक्सेस।
हजुर। राइड गर्न मिल्यो
ए ए यहाँबाट माथि बसेर जाने।
हजुर हजुर, यो हजुर
ओ नाइस।
सिधै गयो क्या।
ऊ अघि हाम्रो त्यो बोट भनेको चाहिँ त्यो।
हो। अब यो चाहिँ हजुरको बोटिङको लागि यो पोखरीमा
ए यहाँबाट त यो रेसोर्टको भ्यू पनि राम्रो देखिन्छ होला।
हजुर हजुर, अझ
अँ,
अझ माथि जाउँ त।
माथिबाट राम्रो
जाऊँ न जाऊँ।
Lot of things to explore.
My God, यो एक्सप्लोर गर्दा गर्दा त टाइम लाग्छ।
पछाडि अब चराको चिरचिर चिरचिर आवाज होइन, अनि मयुर, हजुरको मयुरको आवाज, मयुरहरू आइरहन्छ यता,
जङ्गल। ए
ए मजाको रहेछ।
चराहरू भयो, जङ्गली जनावरहरू पनि आउँछ कहिलेकाहीँ, तर त्यति हार्मफुल हुँदैन।
ए
हाम्रो त अब सबै बाउन्ड्री छ, छ।
बाउन्ड्री छ।
तर यहाँ क्या त्यो नेचरसँग कनेक्ट हुने ठाउँ रहेछ।
यो चाहिँ
Very nice.
यो चाहिँ रेस्टुरेन्ट भयो मचानको लागि।
यो चाहिँ मचानमा बस्ने
मचानको लागि मात्र हो।
Private.
घुम्छ, रिभल्भिङ हो।
ए, यो चाहिँ रिभल्भ हुन्छ अरे।
जस्तै यो के टेबल रिभल्भिङ रेस्टुरेन्ट अहिले लक छ होला।
होइन, त्यो अन गऱ्यो भने घुम्छ।
ओके, यो चाहिँ हाम्रो सेकेन्ड फ्लोर छ, थर्ड फ्लोरमा जाने अब।
माथि गएपछि हजुरको
अब मेन मचानको मेन एट्र्याक्सन पोइन्ट माथि।
के यो बेडरुम भयो।
ए नाइस।
देख्दा यो सानो देख्छ तर सेम साइज हो हाम्रो उता भएको र यताको बेड।
ए,
कोजिस बाथरुम छ, सानो Shower room.
कम्प्याक्ट बट राम्रो रहेछ। Okay, nice रहेछ नि त।
हेर न एलिफेन्ट।
हाम्रो चाहिँ प्रत्येक रुममा फरक फरक
ए,
ए फरक फरक एनिमल
बनाएर राख्छौँ हामीले आर्ट।
So cute. A little elephant.
Nice है।
अँ, यो चाहिँ कम्प्याक्ट कोजी लाग्यो मलाई।
यो चाहिँ अब कपाल मात्रै आएर टक्क कभर अप गर्नु मिल्छ।
हजुर, अब यहाँबाट चाहिँ सबै हाम्रो रिजोर्टको पनि वाटर भिल्लाको पनि
भ्यू हेर न।
अँ, यहाँ बसेर है कफी खाँदै टक्क भ्यू।
यहाँ बसेर हजुरले।
टार्गेट के जताततै देखिने कि।
अँ, जताततै देखिने है यहाँ बस्यो भने चाहिँ। लुक।
वाटर भिल्ला चाहिँ मिठो देखिने रहेछ यहाँबाट है, दामी।
पुराना चोटहरू सम्झँदा दुखाइ कम भइसक्यो।
ल गाइस, हामीले सबै हेरेर भ्यायो आज। ओ my God, हामी त 1 आवर चाहिँ लाग्यो होला सबै हेर्नलाई। र it's pretty nice, एकदमै लग्जरियस टाइपको हो कि यो ठाउँ, एकदमै राम्रो हो। Quality is top notch.
Overall राम्रो। एन्ड अल thanks to हाम्रो कृष्ण सर, हामीलाई यसरी मजाले फुल राउन्ड Trip बनाइदिनु भयो।
ओहो हजुर, my pleasure.
है, सबै देखाइदिनु भयो।
किनभने बेसिकली अब कुनै पनि प्रपर्टीमा गयो भने चाहिँ कस्तो हुन्छ भने गयो आयो मात्रै हुन्छ होइन, त्यहाँको बारेमा के हो कस्तो हो त्यो प्रपर्टीको भ्याल्यु बुझिन्न नि त, एम्बियन्स बुझिन्न होइन, कति कुराहरू थाहा नै हुँदैन हामीलाई। तर आज चाहिँ हामीलाई कृष्ण सरले रोयल टुलिपको पुरै होल टुर नै हानाइदिनु भयो, त्यसको लागि thank you so much sir.
एकदम खुसी लाग्यो हजुरहरूलाई यहाँ भेटेर एकदमै खुसी लाग्यो। I hope you enjoy your stay.
We are एकदम रमाइलो भयो। अनि हिजोको प्रोग्रामहरू पनि कस्तो राम्रो थियो क्या, मजाको थियो। अनि food and everything so nice. हस्पिटालिटीमा त Royal Tulip is the best नै भन्नुपर्छ है अहिलेसम्म।
Ambience
त्यसको लागि हामी यहाँ आउँछौँ।
एम्बियन्स
10 out of 10. एकदमै राम्रो छ, तर it's pretty hot. तर यहाँको सबै राम्रो गरेर डिजाइनहरू गरेको अट्र्याक्टिभ छ कि।
यो चाहिँ एकदम खत्रै आर्किटेक्टहरूले डिजाइन गरेको हुनुपर्छ।
हजुर हजुर,
Best and the best.
अब नयाँ प्रपर्टी भयो अनि त्यो भएर अब अलिकति मार्केटमा सायद होला, अब अलि उसमा पुगिसकेको छैनौँ।
यही हो।
अब जति पनि गेस्टहरूलाई यहाँ आउनुहुन्छ उहाँहरूलाई
ए यस, ओ यस, अर्को कुरा के पनि भन्न चाहन्छु भने तपाईँहरू पनि यदि रोयल टुलिप नेपाल भिजिट गर्न चाहनुहुन्छ भने चाहिँ you can directly contact उहाँहरूको त्यो पेज, इन्स्टाग्राम पेजहरूमा, फेसबुकमादेखि लिएर वेबसाइटहरूमा सबैमा कन्ट्याक्ट नम्बर्सहरू छ, त्यहाँबाट पनि कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
Chitwan छ इन्स्टाग्राम फेसबुकहरूदेखि लिएर वेबसाइटहरू
यदि तपाईँहरू हाम्रो थ्रुबाट आउन चाहनुहुन्छ भने नि हामीलाई कन्ट्याक्ट गरेर भने हामी उहाँहरूसँग कनेक्ट गराइदिन्छौँ तपाईँहरूलाई। अनि हाम्रो भिडियोज अब रिल्सहरूबाट आयो भने चाहिँ केही डिस्काउन्ट केही हुन्छ कि हुँदैन त सर?
त्यो हामी गरौँला, त्यसको लागि प्रब्लमै छैन,
ओके
ओके।
प्रब्लमै छैन।
ल है, तपाईँहरू
हामी रेटमा चाहिँ हामी एउटा नेपाली उखान छ नि, मेरो गोरुको बाह्रै टक्का भन्ने, त्यो छैन हामीसँग।
रेटमा चाहिँ उहाँहरू एकदम फ्लेक्सिबल हुनुहुन्छ।
त्यो एकदमै एकदमै।
यदि तपाईँहरू हाम्रो रिल्सबाट हाम्रो भिडियोहरूबाट आउनुभएको छ भने पनि you guys can share त्यो कुराहरू होइन, उहाँहरूको भिडियोहरू आएको भन्यो भने उहाँहरूले छुट्टै खालको डिस्काउन्ट अफर गरिदिनुहुन्छ।
ओके.
Thank you, thank you.
ल त्यसको लागि हामी पनि एकदम खुसी छौँ। ल त्यति भए पनि हाम्रो गेस्टहरू खुसी हुन पाउँछ नि त होइन।
Thank you so much.
हजुर।